प्रधानमन्त्रीज्यू, तपाईँ यो देश चलाउन सक्नुहुन्न, तपाईँ थाकिसक्नुभयो, तपाईँको दिमाग बुढो भइसक्यो, तपाईँको सोच बुढा भइसके, तपाईँको योजना फेल भइसके। सिंहदरबारमा एउटा ड्रोन फाल्न, एउटा बम पड्काउन ठुलो कुरा केही छैन। खास भन्नुपर्दाखेरि हामीसँग लड्नलाई पनि सक्छौँ यिनीहरूसँग, सानो कुरा हो। अहिले त हामीले ब्याक्टेरिया भाइरस सब बनाउँछौँ, तपाईँलाई थाहा छ, हामीले मल बनाउँछौँ नेपालमा, जैविक मल, नेपालमा औषधि बनाउँछौँ, नेपालमा बागमतीको फोहोर खाने ब्याक्टेरिया बनाउँछौँ, त्यो हालिदियो भने बागमती सफा हुन्छ। भनिसकेपछि हामीले यस्ता बिगार्न केही गाह्रो होइन। तर हजुरहरू के बुझ्दिनँ भन्दा शिक्षा मन्त्री भन यो के भन्छ कृषि मन्त्री, यदि हजुरले कृषि सचिव यो आन्दोलन यो बुझ्नुहुन्न, यो माग छ, यसलाई रोक्नका लागि तत्काल हामीले कृषिमा 10% बजेट छुट्याओस्, गाँजा लोकल रक्सी हामीलाई सदुपयोग गर्न दियोस्, साल सदुपयोग गर्न दियोस् होइन। नेपालमा जति पनि यो किसान कृषिको अनुदान आउँछ त्यो रियल किसानले पाउन्, 50 लाखसम्म 1% ब्याज दरमा किसानले अनुदान पाउन्, ऋण पाउन् होइन। नेपालमा सरकार किन चाहियो? सरकारले, स्थानीय सरकार र केन्द्रीय सरकारले किसानको उत्पादन किन्ने ग्यारेन्टी गर्नु पऱ्यो कि परेन? पर्यो नि त होइन। कृषि बिमा गरेर यति उत्पादन भएन भने जिम्मा त उसले लिनु पर्यो नि त होइन। र किसानलाई चाहिने होइन उपकरण, मल, बिउ सरकारले व्यवस्था गर्नु पर्यो नि त, सरकार त्यसका लागि चाहेको होइन। र जहिले पनि जति पनि लोनहरू, जति पनि ऋणहरू छ, त्यो अनुदानहरू सबै चाहिँ झोले किसानले पाएछन् कि झोलामै खेत छ, झोलामै भनौँ न बारी छ, झोलामै गाई छन्, झोलामै बाख्रा छन्, कागजमा सब छ, बाहिर छैन कि। तर जसले रियल गरिरहेछ नि त, रियल किसान गरिरहेछ, त्यसले केही पाउँदैन कि।
होइन, यो कस्तो अवस्थाको सिर्जना भएको भने देशमा चाहिँ कृषिमा लगानी बढाऊ, रोजगार देऊ, देशमा यहीँ उब्जनी भएका कुराहरूलाई चाहिँ प्राथमिकता देऊ भनेर आमरण अनसनै बस्नुपर्ने यो कस्तो देशमा हाम्रो जन्म भएको अथवा हामी कस्तो देशमा जन्मेको, के भइरहेछ यो?
मलाई सबभन्दा दुःखको कुरा कृषि पढेकै प्रधानमन्त्री छन् अहिले, एउटा तरिकाले बुझ्दाखेरि 2015मा योजना बनाएको थिए यी प्रधानमन्त्रीले होइन।
ए पुष्पकमल दाहाल प्रचण्ड
के योजना? पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 2015मा 3 वर्षमा नेपालमा तरकारी, 5 वर्षमा अन्न र 7 वर्षमा सबै खानेकुराको चाहिँ आयात बन्द गरेर आत्मनिर्भर बनाउँछन्, यिनीहरूले लेखाएको थिए होइन।
खोइ कहाँ गयो त्यो कुरा? अनि
आज हामी कृषि मन्त्रालयमा भर्खरै बिहान एउटा मिटिङमा बोलाएर एउटा हामी साथीहरू गएर आउँदाखेरि के भनेर भन्दाखेरि चाहिँ यो सबै कुराहरू गर्नुपर्ने कुरा हो, हामीसँग यो तरिका पनि थाहा छैन के यसरी गर्नुपर्ने, यो देश बनाउनु पर्ने। अर्को कुरा हामीलाई योसँग पैसा पनि छैन, हामीसँग केही पनि छैन भनेर आज कृषि मन्त्रालय भन्दाखेरि चाहिँ मलाई के भन्नु मन लागेको छ भन्दाखेरि प्रधानमन्त्रीज्यू, तपाईँ यो देश चलाउन सक्नुहुन्न, तपाईँ थाकिसक्नुभयो, तपाईँको दिमाग बुढो भइसक्यो, तपाईँको सोच बुढा भइसके, तपाईँको योजना फेल भइसके। एउटा पनि योजना 2015 सालमा नेपालमा आत्मनिर्भर बनाउँछु भन्दाखेरि 2022 सालमा आउँदाखेरि त्यतिखेरको आयातभन्दा अहिलेको डबल भएको छ होइन। त्यतिखेर 2 देखि 3 खरबको नेपालमा आयात थिएन, अहिले 6 खरबको आयात भएको छ होइन। अहिले नेपालमा ऋण भनेको 3 गुणा बढेको छ त्यतिखेरदेखि अहिलेसम्म आउँदाखेरि होइन। यति हुँदाखेरि तपाईँहरू यो देश चलाउन सक्नुहुन्न, तपाईँहरू धेरै विराम गर्नुभयो यो देशमा, यो देशमा लडाउने काम गर्नुभयो, टुटाउने काम गर्नुभयो, फुटाउने काम गर्नुभयो, धेरै विराम गर्नुभयो। अब राम राम भन्नुहोस्, विश्राम गर्नुहोस् हजुरहरू। म कृषि मन्त्री आज भन्न चाहन्छु यहीबाट कृषि मन्त्रालय, तपाईँहरूलाई केही थाहै छैन भने किसानले कति बजेट पाउनुपर्ने हो होइन, उपभोक्ताले कति पाउनुपर्ने हो, व्यापारीले कति पाउनुपर्ने हो, किसानको उत्पादन किन खरिद भइरहेको छैन, इन्डियाको स्याउ चाइनाको स्याउ बिगिरहेको छ, मुस्ताङ मनाङको स्याउ, हाम्रो चाहिँ हुम्लाको जुम्लाको स्याउ किन बिगिरहेको छैन भनेर यदि तपाईँहरूले यसको गर्ने योजना छैन, यो तरिका थाहा छैन, यो कुरा थाहा छैन, तपाईँहरू छोडिदिनुहोस्। अहिले भर्खरै कृषि मन्त्री छोडिदिनुहोस्, कृषि सचिव तपाईँ पनि छोडिदिनुहोस्, उपसचिव तपाईँहरू पनि छोडिदिनुहोस्, हाम्रै मन्त्री छन्, हाम्रै सबै कुरा गरेर र बरु हामीले नै बनाउँछौँ, देश कसरी बन्छ हामीलाई गर्नु थाहा छ। तर हामीलाई सबभन्दा दुःख लागेको र अनसन बस्नुको मुख्य कुरा के भन्दा यिनीहरूले त गर्दैनन्, गर्दै गर्दैनन्, यिनीहरूले देश बनाउँदै बनाउँदैन। तर हामीले देश बनाउँछौँ, हामीले खेती गर्छौँ, हामीले कृषि गर्छौँ भन्दाखेरि एउटा कृषि लोन, एउटा फार्म गरेर, म पनि एउटा किसान हो, मेरो पनि यहाँ फार्म छ,
होइन, यो सम्भावना छ र भने तपाईँहरूले ल ठिक छ अनसन बस्नुभयो, आफ्नो ज्यानको बाजी राखेर यो रत्न पार्कको शान्ति बाटिका रोडमा सुतिराख्नु भएको छ, तपाईँहरूले माग्दै गर्दा यो सम्भव छ र गर्न सक्छ र सरकारले?
सजिलो छ नि सर। अहिले भर्खरै साल मात्रै बेच्ने हो, लोकल रक्सी र गाँजा मात्रै बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now. अहिले भर्खरै माटो ढुङ्गा खानी र पानी बेच्छ 1-1 अरब कति करोड कति करोड बाँड्न पुग्छ होइन।
किन नगरे त यो कुरा? किन चुकिरहेछन् यिनीहरू?
हो, यिनीहरू किन चुकिरहेछन् भन्दाखेरि यिनीहरूले त नेपाललाई माया गर्दैनन् नि त, किसानलाई माया गर्दैन, घोषणापत्रमा लेख्छन्। काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, राजसभा, सबैले घोषणापत्रमा किसानलाई अधिकार दिन्छु के दिन्छु लेखेका छैनन् यिनीहरूले, लेखेका छन्। तर यिनीहरूले किन गर्दैनन् त? यिनीहरू नेपालको मायै छैन यिनीहरूलाई, यिनीहरू नेपालबाट परिचालित हुँदै होइनन्, नेपालका किसानको बारेमा यिनीहरूले सोध्दै सोध्दैनन्, किसानलाई कसरी पनि एउटा ब्याङ्कमा लोन लिन, ऋण लिन गयो भने, कृषि ऋण लिन गयो भने 1 करोड डिपोजिट गर्नुहोस् अनि दिन्छु भन्छ होइन। व्यापारीलाई दिन्छ तर किसानले 1 करोड कहाँबाट ल्याउँछ ऋण?
कहाँबाट ल्याएर डिपोजिट गर्छ त्यहाँ?
अब डाक्टर साहब यति बेला
हो त्यही भएर, यिनीहरू सबै विदेशबाट रासन, विदेशबाट भाषण र विदेशबाट शासन ल्याएर चलेको। यिनीहरूलाई नलकेटेसम्म यिनीहरूले कि त छोड्न पर्यो, कि त गर्न पर्यो, कि त हामीलाई दिन पर्यो। यो देश हाम्रो, हामीले 3 महिनाभित्र यो सबै कुराहरू कृषि आत्मनिर्भर बनाएर देशलाई धनी बनाएर देखाउन सक्छौँ सर।
अब तपाईँले यति बेला यो रत्नपार्कको शान्ति बाटिकाबाट चाहिँ कृषिमा लगानी गर्नु पर्यो, कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि हामीलाई जिम्मा दिनु पर्यो भनिराख्दाखेरि तपाईँ एउटा राजनीतिक वृत्तमा पनि चर्चा चलेको मान्छे हो। कुनै समय रासपाबाट तपाईँको नामको पनि त्यतिकै चर्चा थियो। यति बेला इलाममा उपनिर्वाचन लागिरहेको छ, तपाईँहरू आमरण अनसनमा बस्नुभएको छ। कतिपयले टिका टिप्पणी गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, डाक्टर निकोलस जस्तो मान्छे अहिले त्यतातिर लाग्नुपर्छ, कहाँ यहाँ आमरण अनसन बसेर यो त पछि बस्ने हो, यो भएन भनिराख्नु भएको छ। के भन्नुहुन्छ, के रासोपा र तपाईँको दूरी बढेको हो र अहिले?
म युवालाई साथ दिने मान्छे हो है त। म बालेनको नि मुख्य भाषण गर्दै हिँड्थेँ, सागर ढकालको नि हिँड्थेँ, रविको नि होइन रविको लागि नि हिँड्थेँ।
रविको नि, रविलाई भोट माग्नुभयो।
म नयाँले जित्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने सोच हो। तर मलाई चाहिँ दुःख के कुरामा लागेको छ भन्दाखेरि अहिले म नगए नि होइन, हामी त्यहाँ मिलन लिम्बूले जित्छन्, म ढुक्क छु होइन। त्यहाँबाट लगभग त्यो जित्ने कुरामा हामीलाई केही शङ्का छैन त्यो कुरामा होइन होइन।
तपाईँको नयाँ भनिएकै सरकारमा छन् नि त अहिले।
अनि मलाई चाहिँ दुःख के कुरामा लागेको भन्दाखेरि गृहमन्त्री भइसकेपछि ड्याङ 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 कारवाही गर्नुपर्ने हो कि होइन? होइन, शिक्षा मन्त्री भइसकेपछि पाठ्यक्रम नयाँ सबै कुराहरू खतरा तरिकाले गर्नुपर्ने हो कि? अलिअलि भएको छ, शिक्षामा थोरै भएको छ, तर श्रममा खै त देशमा रोजगार सिर्जना गर्नुपर्ने हो कि होइन? यस्तो कुरामा ध्यान दिनुपर्ने हो कि होइन? त्यो हुँदाखेरि चाहिँ अनि मलाई रासोपासँग नि के कुरामा गुनासो भन्दाखेरि चाहिँ एउटा सङ्घीयता हामीलाई चाहिँदैन क्लियरली भन्न नसक्नु गुनासो, गाँजा खेती हुनुपर्छ भन्न नसक्नु गुनासो। म त देश बनाउन आएको नि त, म पार्टी बनाउन आएको होइन। मलाई कोही पार्टीसँग लिनु पनि छैन, दिनु पनि छैन, मलाई यो नेता बन्नु पनि छैन, मन्त्री बन्नु पनि छैन। मलाई यो देश बनाउनु चाहिँ पर्ने छ। यो देशलाई संसारकै धनी देशमा बनाउन सक्छु भन्ने आत्मविश्वास बोकेर आएको। 3 वर्षमा देशको ऋण तिर्न सक्छु, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क गर्न सक्छु र 9 वर्षमा संसारकै धनी देश नेपाल बनाएर यहीँबाट पृथ्वी चलाउन सक्छु भन्ने आत्मविश्वास बोकेर आएको। यसका लागि मलाई पार्टीभन्दा पनि माथि उठ्नु छ, यो देशभन्दा पनि माथि उठेर मैले विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउँदैछु, विश्व सरकार बनाउँछु भनेर हिँडेको छु। विश्वको भनौँ न सबै एसियन, युरोपियन, अफ्रिकन सबै शान्ति सङ्गठन बनाएर संसारभरि शान्ति र सत्य, बुद्ध ज्ञान र शिवको सत्य यहीँबाट फैलाउँछु भनेर आएको। त्यसका लागि अहिले मलाई रासोपासँग गुनासो छ र चुनावमा किन नगएको भन्दाखेरि चाहिँ जित्छन्, म जाइराख्नु जरुरी नै छैन, यो काम जरुरी छ
होइन, कुनै समय अहिलेका माननीय गृहमन्त्रीज्यूको लागि भोट मागेको मान्छे उहाँ गृहमन्त्री हुँदा देशमा भनेका कुराहरू लागू भएनन्, उहाँले कारबाही गर्न सक्नु भएन, कारबाहीको डन्डा चलाउन सक्नु भएन, शिक्षा उहाँकै पार्टीको शिक्षा मन्त्री हुँदा शिक्षामा परिवर्तन भएनन्। तपाईँको चित्त दुख्दैन कुनै बेला तपाईँले भोट दिनुहोस् रवि लामिछानेले जिताउनुहोस् भनेर माग्नु भएन तपाईँले भोट?
होइन। आशा छ अझै पनि, दुःख लाग्छ है त। तर अब यति त्यही ठाउँमा म भइदिएको भए होइन, म के गर्थेँ भन्दाखेरि रवि लामिछानेको ठाउँमा भएको भए ड्याङ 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 सबै फाइल खोलिदिने, कारबाही गर्ने, भोलि आएर सरकारबाट निकालिदियोस् न त होइन। गर्दा गर्दै नि गर्न दिएन भने त बाल्य भएन नि, मतलबै भएन नि त्यो कुराहरूमा होइन। त्यही भएर चाहिँ त्यो ठाउँमा म गर्थेँ। गुनासो छ, दुःख लागेको छ। अहिलेको टाइममा उता गृहमन्त्रीले 5 जनालाई कारबाही गर्नु त ल, चुनावमा भोट माग्न जानै पर्दैन, पर्छ पर्दै पर्दैन नि त। शिक्षामा दामी काम गरिदिनु त ल, पर्छ भोट माग्न जानु पर्दैन नि त होइन। श्रममा रोजगार दिउँ त ल, विदेशमा जाने रोजगारलाई छिटो स्वीकृत गराउने होइन नि, जो देशभित्रै श्रम गराउने हो नि, देशभित्रै रोजगार सिर्जना। अहिले भर्खर नेपालको प्रत्येक वडामा 300लाई रोजगार भर्खर दिन सकिन्छ र त्यति मात्र गर्छ 21 लाखजनाले एक वर्षभित्र रोजगार पाउँछ यो देशमा। श्रम मन्त्रीले यो सोच्नुपर्ने हो कि होइन? होइन, अहिले उनीहरूलाई 30,000 सहित हामीले कृषिबाट मात्रै देश बन्न सम्भव छ। 6 खरबको विदेशबाट तरकारी र फलफुल ल्याएर, 6 खरबको यस्ता कपडा सपडा ल्याएर, यो पनि कृषिबाटै बन्ने हो नि त। 6 खरबको टेक्नोलोजी ल्याएर विदेशबाट 20 खरबको रेमिट्यान्स नेपाल आउँछ, अनि 20 खरब 18 खरब विदेश जान्छ, अनि देश कसरी बन्छ यसरी?
तर जनताहरू त आजित भए, जनताहरू चिन्तित भए।
बन्दैन नि त।
अहिले नयाँ आश गरिएका, नयाँ भरोसा गरिएका, केही न केही गर्छन् भनेर सम्भावना बोकेका नेताहरूलाई मुद्दाका चाङ लागेका छन्, मुद्दाका के कम्प्लेनहरू यताउता आएको छ, सहकारी बनाएको छ, ठगी बनाएको छ, विवादै विवाद छ। नयाँ भनेका पनि त्यही पुराना जोगी जस्तै कानै चिरेका रहेछन् भन्ने नयाँ जनताहरूमा परेको छ। तपाईँहरूले वकालत गर्नुहुन्छ, बोल्नुहुन्छ, के भन्नुहुन्छ ती जनताहरू निराश भएका मान्छेहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ?
म जनताहरूलाई के भन्न चाहन्छु भन्दा देश गरिब छैन है, हाम्रो सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर तपाईँहरू नडगमाउनुहोस्, नआत्तिनुहोस्। अझै पनि हाम्रो काठमाडौँको मेयर साहबदेखि लिएर ललितपुरदेखि लिएर गोपी हमालदेखि लिएर होइन, पार्टीभित्र नि सुमना दिदीले केही शिक्षामा राम्रा कामदेखि लिएर गर्ने छन्। हामी छौँ। सागर ढकालले अहिले होइन, अहिले भर्खरै ऊर्जाको देशभरिको खाका कोरेर बसेका छन् होइन। हामीले पनि एउटा शिक्षाको खाका कोरेर बसेका छौँ, कसैले स्वास्थ्य खाका कोरेर बसेका छौँ। देश बनाउँछौँ है त। नेपालको हरेक गाउँलाई एउटा स्वर्ग बगैँचा जसरी सजाउँछौँ भनेर आएको हो। यो देशमा पार्टी बनाएर हुँदैन है त। तपाईँ जातभन्दा यो जात त्यो जात छोडिदिनुहोस्, यो पार्टी त्यो पार्टी त्यो पनि छोडिदिनुहोस्, यो धर्म त्यो धर्म छोडिदिनुहोस्। यो देश हाम्रो, यो नेपाल भूमि हाम्रो, यो माटो हाम्रो, जन्मेको हामी हो, बनाउने हामीले भन्ने भावना राख्नुहोस्। र 60 लाख जो पनि विदेश युवा जानुभएको छ, हजुरहरू के बुझ्नुहोस् भन्दा तपाईँहरूलाई विदेश जान बेच्ने, विदेशमा बेच्ने बाध्य बनाउने यिनीहरू हुन्। तपाईँहरूले 60 लाख युवाले 6 सेकेन्ड सोचेर यो देशमा यति 600 जनालाई 200-400 जना लहेट्नु भयो भने कसैलाई विदेश जानु पर्दैन। 1-1 करोड बाँड्नलाई त अहिले भर्खरै हामीसित माटो भन्न यो साल, जडीबुटी र गाजा लोकल रक्सीबाट मात्रै हुन्छ र अरू खानीको सदुपयोग, माटोको सदुपयोग, माटो मलेसिया मालदिप्स बेच्ने हो, ढुङ्गा बङ्गलादेश बेच्ने हो, पानी दुबई कतार बेच्ने हो, ज्ञान दुनियाँभरलाई बेच्ने हो। नेपालको सबै जिल्लामा एउटा मेडिकल इन्जिनियरिङ IT Sanskrit कलेजहरू बनाउँदैछौँ हामी, होइन। हामीले 5वटै विकास क्षेत्रमा तलदेखि माथिसम्म फास्ट केबल कारहरू, कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घा स्वर्गपछिको बाटो, 7वटा प्रदेशमा 7वटा चक्रहरू, हामीले चाहिँ 7 प्रदेश 7 महादेश भनेर 7वटा महादेशका अग्ला हिमाल चढेर पृथ्वी बचाउ अभियान, हिउँ बचाउ अभियान, हिमाल बचाउ अभियान हामीले एसिया सक्यौँ, अफ्रिका सक्यौँ, होइन। अहिले हाम्रो विभिन्न देशहरूमा यो कार्यक्रम चलिरहेको छ। नेपालको हरेक नेपालीलाई हामी रोजगार दिन सक्छौँ, आउनुहोस् हामीसँग। तपाईँहरूलाई शिक्षा स्वास्थ्य फ्री दिन सक्छौँ, आउनुहोस् हामीसँग। नेपालमा अहिले हामीले पशुपतिमा यहाँ गुरुको यहाँ निःशुल्क स्वास्थ्यलाई बनाएको छौँ। अब हामी लुम्बिनीमा बनाउन जाँदैछौँ, देशका 7वटै प्रदेशमा बनाउँदैछौँ, 7वटै प्रदेशमा गुरुकुल बनाउँछौँ। तपाईँहरू निराश नहुनुहोस्। म एक्लैले बनाउन पनि सक्दिनँ, एक्लैले कसैले बनाउन सक्दिनँ, तर 3 करोड नेपाली मध्ये 1.5 करोड युवा छौँ। संसारमा सबभन्दा युवाको देश नेपाल हो, तर 1.5 करोड युवा मिलेर विदेशमा स्वदेशमै भएका स्वदेशमा र विदेशसँग फर्केर 1-5 मिनटमा यिनीहरूलाई लगेटेर यो देश कब्जा गरेर एक वर्षभित्र संसारकै वान अफ the धनी देश, वान अफ the beautiful देश, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमिको रूपमा बनाउन सकिन्छ। सबभन्दा पहिला कृषि आन्दोलन जरुरी छ, किसानले अधिकार पाउनु जरुरी छ, यी माग समाधान हुन जरुरी छ।
अन्तिममा छौँ। अन्तिममा कुनै समय मैले तपाईँसँग कुरा गर्दाखेरि साथीहरूले भनेको सुनेको थिएँ, प्रधानमन्त्रीज्यूको टाउको मूल्य तपाईँहरूले तोक्नु भएको थियो। यति बेला आमरण अनसनमा हुनुहुन्छ, यदि तपाईँहरूको मागको सम्बोधन भएन भने तपाईँहरू के गर्नुहुन्छ? अन्तिममा छोटकरीमा भनिदिनुहोस्।
खास भन्नुपर्दाखेरि हामीसँग लड्नलाई पनि सक्छौँ यिनीहरूसँग। सिंहदरबारमा एउटा ड्रोन फाल्न, एउटा बम पड्काउन ठुलो कुरा केही छैन, सानो कुरा हो। अहिले त हामीले ब्याक्टेरिया भाइरस सब बनाउँछौँ, तपाईँलाई थाहा छ। हामीले मल बनाउँछौँ नेपालमा, जैविक मल, नेपालमा औषधि बनाउँछौँ, नेपालमा बागमतीको फोहोर खाने ब्याक्टेरिया बनाउँछौँ, त्यो हालिदियो भने बागमती सफा हुन्छ। भनिसकेपछि हामीले यस्ता बिगार्न केही गाह्रो होइन। तर हजुरहरू के बुझ्दिनँ भन्दा शिक्षा मन्त्री भन यो के भन्छ कृषि मन्त्री, यदि हजुरले कृषि सचिव यो आन्दोलन यो बुझ्नुहुन्न, यो माग पुरा गर्न सक्नुहुन्न, छोडिदिनुहोस्, हामी आएर बस्छौँ, हामी बनाउँछौँ। यदि प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू तपाईँले अझै पनि यो मागहरू पुरा गर्नुहुन्न, अझै पनि त्यही कुर्सीमा बस्नुहुन्छ र अझै पनि यो देश बनाउने कुरा गर्नुहुन्छ भने हजुरहरू गद्दार हो, हजुरहरू कृषि पढेको कृषि बुझेको केही काम पनि लागेन, त्यही भएर हजुरहरू सबै भाग्नु छोडिदिनुहोस्। यदि भाग्नुहुन्न भने एक वर्षभित्र लखेट्ने जिम्मेवारी हामीले लिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।